प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र गरी 3406 जनालाई उम्मेदवारी दिएका थिए। तीमध्ये केही उम्मेद्वारले नाम फिर्ता लिएका छन् भने एकजनाको उम्मेदवारी खारेज भएको छ। 165 निर्वाचन क्षेत्र रहेको निर्वाचनको प्रत्यक्षतर्फ दलगत रूपमा 2200 भन्दा बढी चुनावी प्रतिस्पर्धामा छन् भने 1100 भन्दा बढी स्वतन्त्र छन्। 3400 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा देखिए पनि लैङ्गिक रूपमा भने महिला र पुरुषको संख्यामा ठूलो भिन्नता देखिएको छ। यसपटकको निर्वाचनमा 388 जना महिला उम्मेद्वारले आफ्नो चुनौती पेश गरिरहेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या कम देखिएको भए पनि 110 सिट रहने व्यवस्था गरिएको समानुपातिक प्रणालीतर्फ भने महिला उम्मेद्वारको वर्चस्व देखिएको छ। दलगत रूपमा चयन हुने समानुपातिक सांसदका लागि यसपटक भने दलहरूले महिलालाई पर्याप्त अवसर दिएको निर्वाचन आयोगको तथ्याङ्क छ। आयोगका अनुसार 3135 जना कुल समानुपातिक उम्मेद्वार कायम रहेकोमा 1772 जना महिला र 1363 जना पुरुष आकांक्षी छन्। निर्वाचन आयोगका अनुसार 1,89,03,089 जना मतदाता रहेकोमा 92,40,131 जना महिला र 96,63,358 जना पुरुष छन्। 36,36,414 जना मतदाता रहेको मध्य प्रदेशमा 1000 भन्दा बढी चुनावी प्रतिस्पर्धा गर्दै संसद प्रवेश गर्ने रणनीतिमा छन्। सबैभन्दा धेरै उम्मेद्वार रहेको मध्य प्रदेशमा 32वटा निर्वाचन क्षेत्र छन्। अन्य प्रदेशभन्दा यहाँ तुलनात्मक रूपमा महिला उम्मेद्वारको संख्या समेत बढी देखिन्छ। 100 भन्दा बढी महिलाले प्रतिस्पर्धा गर्न लागेको यो प्रदेशमा 900 भन्दा बढी पुरुष उम्मेद्वार छन्। उम्मेद्वार संख्याका आधारमा दोस्रो स्थानमा रहेको बागमती प्रदेशमा 731 जनाले प्रतिस्पर्धा गर्दैछन्। यो प्रदेशमा 108 जना महिला र 623 जना पुरुषले उम्मेदवारी दिएका छन्। सबैभन्दा धेरै सिट संख्या रहेको बागमती प्रदेशमा 36,82,310 जना मतदाता छन्। 33 सिट कायम रहेको बागमतीमा 1815वटा मतदान स्थल र 4341 मतदान केन्द्र मार्फत आफ्ना प्रतिनिधि चयनका लागि मतदान हुनेछ। मधेस र बागमती प्रदेशपछि लुम्बिनी प्रदेशमा 582 जना उम्मेद्वारबीच 26 सिटका लागि प्रतिस्पर्धा हुँदैछ। यो प्रदेशमा 33,86,680 जना मतदाता छन्। 26 सिटका लागि 53 जना महिला सहित 529 जना संसदीय राजनीतिमा होमिने तयारीमा छन्। लुम्बिनीमा 528 जना पुरुष र 53 जना महिला उम्मेद्वार छन् भने 33,86,680 जना मतदाता कायम भएका छन्। निर्वाचन आयोगका अनुसार यसपटकको निर्वाचनको प्रत्यक्षतर्फ कायम भएका मतदाता मध्ये सबैभन्दा धेरै 1077 जना 40 देखि 49 वर्षभित्रका छन् भने 33 वर्ष मुनिका 201 जना र 80 वर्ष माथिका 7 जनाले उम्मेदवारी दिएका छन्। यस्तै समानुपातिकतर्फ 80 वर्ष माथिका 12 जना र 30 वर्ष मुनिका 168 जना उम्मेद्वार कायम भएका छन्। प्रत्यक्षतर्फ 65वटा दलले चुनावमा सहभागिता जनाउँदा 63वटा दलले समानुपातिकतर्फ उम्मेदवारी दिएका छन्। उम्मेद्वारको संख्याका आधारमा मधेस, बागमती र लुम्बिनी प्रदेशपछि कोशी प्रदेशमा सबैभन्दा धेरै उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभातर्फ 28 सिट रहेको कोशीमा 436 जना पुरुष र 58 जना महिलासहित 495 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 36,74,310 जना मतदाता समेत छन्। मधेस र बागमती प्रदेश जस्तै कोशी प्रदेशमा पनि महिला मतदाताको संख्या तुलनात्मक रूपमा कम देखिएको छ। यो प्रदेशमा 17,46,073 महिला र 18,28,213 जना पुरुष मतदाता छन्। 18वटा निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशमा 234 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा देखिएका छन्। महिला मतदाताको संख्या धेरै रहेको यो प्रदेशमा उम्मेद्वारको संख्या भने न्यून देखिएको छ। 203 जना पुरुष उम्मेद्वार रहेकोमा महिला उम्मेद्वारको संख्या भने 31 मात्र छ। 18,70,065 जना मतदाता मध्ये 9,14,535 जना पुरुष र 9,55,516 जना महिला मतदाता छन्। 17 लाख मतदाता रहेको सुदूरपश्चिम प्रदेशमा दल र स्वतन्त्र गरी 206 जना चुनावी प्रतिस्पर्धामा छन्। महिला मतदाताको संख्या धेरै रहेको यो प्रदेशमा पनि महिला उम्मेद्वारको संख्या भने न्यून छ। 8,64,423 जना महिला मतदाता रहेको सुदूरपश्चिममा जम्मा महिला उम्मेद्वार भने 18 जना रहँदा 8,52,219 जना पुरुष मतदाता र 188 जना उम्मेद्वार छन्। मतदाता र उम्मेद्वारको संख्याका आधारमा सबैभन्दा सानो प्रदेशका रूपमा रहेको कर्णाली प्रदेशमा 131 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यो प्रदेशमा 120 जना पुरुष र 11 जना महिला उम्मेद्वारबीच 12 सिटका लागि प्रतिस्पर्धा हुन लागेको हो। निर्वाचन आयोगका अनुसार कर्णाली प्रदेशका 12 निर्वाचन क्षेत्रमा 5,27,886 जना पुरुष र 5,09,331 जना महिला मतदाता छन्।
निर्वाचनमा 2,15,000 कर्मचारी खटाइएको छ भने विभिन्न 39वटा राष्ट्रिय संस्था र 4वटा अन्तर्राष्ट्रिय निकायलाई निर्वाचन पर्यवेक्षणका लागि स्वीकृति दिइएको छ। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि 79,727 जना नेपाली सेना, 75,797 नेपाल प्रहरी तथा 34,576 जना सशस्त्र प्रहरी र 1,921 जना राष्ट्रिय अनुसन्धान विभागबाट खटिनेछन्। 1,49,090 जना निर्वाचन प्रहरी समेत परिचालन गरिएको छ। प्रत्यक्षतर्फका लागि 2,03,23,000 र समानुपातिकतर्फ 2,08,30,000 थान मतपत्र छापिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।